नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समयको कुरा गर्ने हो भने हामी स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विभिन्न स्थानसम्म पुगेर उम्मेद्वारहरूको आवाज, सर्वसाधारणका आवाजलाई हामी चुनाव केन्द्रित हुने गरी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जोडिरहेका छौँ। आज हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेद्वार, नगर प्रमुखका उम्मेद्वारसँग उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका तिलोत्तमा नगरपालिकाका नगर प्रमुखका उम्मेद्वार रामकृष्ण खाँड। रामकृष्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ अनि धेरै धेरै शुभकामना दिन्छु।
हस्, धन्यवाद, नमस्कार। हस् हस्, धन्यवाद हजुर।
दौडादौड चलेको छ,
दौडादौड चलिरहेछ।
अब नजिकै नै पनि छ। घर दैलो अभियान गर्दै गर्दा माहौल चाहिँ कस्तो छ? तपाईँहरूको पक्षमा कति माहौल बनाएको छ?
अब अहिले यो 79 साल वैशाख 30 गते हुने निर्वाचनमा अघिल्लो चुनावभन्दा यो चुनावमा अहिले गठबन्धनको पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा अहिले नेपाली जनताको सेन्टिमेन्ट छ। स्थानीय तहमा पनि स्थानीय तह मतदाता र स्थानीय तहको नागरिकहरूको सेन्टिमेन्ट अहिले कङ्ग्रेसको पक्षमा छ र कङ्ग्रेसको सङ्गठन पनि छ र अहिले गठबन्धनको सङ्गठन पनि छ। त्यसले गर्दा जनताहरूले अहिले धेरै कुराहरू बुझे, धेरै भरमहरू छरिएको थियो नेपाली समाजमा। यो भरम भरमै रहेछ, झुट झुटै रहेछ भन्ने कुरा तथ्यमा आधारित भइसकेको छ। त्यसले गर्दाखेरि अहिले हामीलाई घर दैलोमा जाँदा, मतदाताको घर दैलोमा जाँदा, नागरिकको घरमा जाँदाखेरि उहाँले सहज रूपमा स्वीकार गर्नुभएको छ।
हजुर, घर दैलो अभियान चलाउँदै गर्दा जित्ने आधारहरू तपाईँहरूसँग के छ?
अब हामीले त जित्ने आधार त के छ भने अब तिलोत्तमाको रूपान्तरण गर्नु छ, तिलोत्तमाको विकास समृद्धि गर्नु छ र अहिले स्थानीय तहमा 5 वर्षसम्म जितेका जनप्रतिनिधिहरूले के गर्नुभयो त? उहाँले जनतालाई चाहिने, उहाँले चाहिँ जुन आफ्नो घोषणापत्रमा प्रतिबद्धता गरेका कामहरूको कुरा गर्नुभयो कि नभएन, कति काम गर्नुभयो कुरा भन्ने कुरा त नेपाली जनता तिलोत्तमावासीले सबैले बुझिसकेका छन्, सबै त अहिले पढेलेखा छन् नि त। त्यसले गर्दाखेरि अब अहिले तिलोत्तमा नगरपालिकामा भ्रष्टाचार यस्तो बढेर गएको छ, भ्रष्टाचार संस्थागत भएको छ। चाहे उहाँहरूको दुई तिहाईको सरकारको बेलामा केन्द्रमा सङ्घीय सरकार होस्, चाहे प्रदेशमा होस्, स्थानीय तहमा भ्रष्टाचार संस्थागत भएको छ। त्यो भ्रष्टाचारले पनि मान्छे आजित भएका छन्, सुशासन छैन र कार्यालय चाहिने पार्टी कार्यालय जस्तो भएको छ र राम्रोलाई हेरिँदैन, आफ्नोलाई हेरिन्छ, आफ्नोमा पनि नितान्त आफ्नो परिवारलाई हेरिन्छ। त्यसले गर्दा मान्छेले कुरा बुझिसकेका छन् र हामीले अब तिलोत्तमा एउटा यो भविष्य छ। तिलोत्तमा नगरपालिका भोलिका दिनमा नमुना नगरपालिका बनाउन सकिन्छ, नेपालको पहिचान दिन सक्छ यसले। त्यसले गर्दाखेरि अब हामीले तिलोत्तमालाई रूपान्तरण गर्नुपर्छ, तिलोत्तमालाई परिवर्तन गर्नुपर्छ, तिलोत्तमाका युवाहरूलाई रोजगार र काम दिने, महिलाहरूलाई मर्यादित बनाउने कुरामा लाग्नुपर्छ र त्यो अन्तर्गत हामी अगाडि बढ्नुपर्छ भन्ने र हामीले जनतालाई भनिरहेछौँ। चाहे घर दैलोको कार्यक्रम होस्, चाहे कोर सभाहरू हुन्, चाहे आमसभाहरू हुन्, चाहे हामीले चाहिने घोषणापत्र त आफ्नो प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई हामीले घर घरमा गएर, आम मतदाता घर घरमा गएर हाम्रो प्रतिबद्धता यो हो भन्ने कुरा हामीले उहाँलाई दिएका छौँ, हाम्रो प्रतिबद्धता दिएका छौँ, उहाँलाई छलफलमा गरेका छौँ। त्यसले गर्दा हामीलाई तिलोत्तमावासीले मतदान गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेको तपाईँको जित्ने आधार भनेको हिजो जुन तपाईँको चाहिँ प्रतिनिधिहरूले जनताको लागि काम गरेनन्, प्रचार बढी भयो भन्ने अलि बढी तपाईँहरूको कुरा, अनि सँगसँगै हिजोका कुराहरूलाई चिर्दै अब हामी नयाँ तरिकाले जान्छौँ भन्ने अर्को एउटा प्रतिबद्धता, त्यसका आधारमा नेपाली काङ्ग्रेसले चुनाव जित्छ भन्ने आधार हो
होइन, अब हामीले त हामीलाई मौका दिनुहोस्, हामीले काम गरेर देखाउँछौँ। अब 5 वर्ष एकजना एउटा पक्षलाई मौका दिनुभयो, एउटा दललाई मौका दिनुभयो, त्यो दलले गर्न सकेन, हुन सकेन, भ्रष्टाचार संस्थागत भयो।
भन्ने जति काम हुन सकेन,
एउटा कुरामा होइन, तथ्यमा आधारित गरेर बोल्ने हो, त्यसै लान्छना लगाएर त बोलेन होइन। चुनावको बेलामा हामीले सपना बाँडेर मात्रै भएन नि त, आखिर यथार्थमा हामी जानु पऱ्यो नि त। राति देखेको सपना बिहान उठेर बाँडेर त भएन। तिलोत्तमामा यति धेरै संस्थागत भ्रष्टाचार भएको छ कि तपाईँले त्यो औँलामा गनेरै सकिँदैन क्या। अब लगानी सम्मेलनको नाउँमा करोडौँ रुपियाँ खर्च गरियो, उपलब्धि त शून्य भयो, प्रतिफल आएन, तपाईँले देख्नु भएको छ।
प्रतिफल आएन भन्ने लाग्यो।
त्यही लगानी सम्मेलन गरेको होटल पनि बन्द छ अहिले। किन बन्द भयो भन्ने कुरो खोजबिन गर्नु जरुरी छ। उहाँहरूकै कार्यकर्ताले त्यो बिचरा त्यो विदेशीले ज्यान लगानी गरेको होटल कहिले कुलो खनिदिने होटलको गेटको अगाडि जेसिबी लगेर, कहिले चाहिँ तपाईँको चाहिँ काउन्टर फोडिदिने, कहिले चाहिँ क्यासिनोको चाहिँ काउन्टर फोडिदिने, उसलाई ह्यारेस गराएर त्यो विदेशीहरू त्यो यहाँको होटल छोडेर जाउन् र कौडीको भरमा लिन सकिन्छ भन्ने हिसाबले उहाँहरू लागिराख्नु भएको छ त्यसैमा। अनि कसरी विदेशी लगानी आउँछ, कसरी मल्टिनेसनल कम्पनी आउँछन् तिलोत्तमा लगानी सम्बन्ध गर्न, भएका लगानीको चाहिँ सुरक्षा गर्न नसक्ने, संरक्षण गर्न नसक्ने, अनि अरू लगानी ल्याउँछु भनेर अनि जनताले तिरेको करबाट चाहिँ आफ्नो कार्यकर्तालाई दिवा बजेर रात्रि भोज खुवाउने, अनि काठमाडौँ भएकालाई जहाजबाट भैरवा ल्याउने, भैरवा भएकालाई जहाजबाट काठमाडौँ पुऱ्याएर लगानी संरक्षण गरेर त्यसको औचित्यलाई पुष्टि गर्नु पऱ्यो नि। अब राजमार्गहरूमा जोइगुडीदेखि चाहिँ कोटियासम्म बुद्धका मूर्ति राखिए। बुद्धको मूर्ति राख्नु त सराहनीय हो नि त, स्वागतयोग्य काम हो। रूपन्देही जिल्ला बुद्धको जन्मथलो, शान्तिका अग्रदूत, हाम्रै जिल्लाको हाम्रै भूमिको बुद्धको मूर्ति राखे यति ठुलो भ्रष्टाचार भयो। सामान्य हजारमा पाइने मूर्तिलाई धन्य धन्य लाख रुपियाँमा उहाँहरू कन्भर्ट गरेको छ। अनि एउटा पक्षले बुद्धको मूर्ति राख्ने, अनि अर्को पक्षले चाहिँ यसमा अधिक भ्रष्टाचार भयो, चरम भ्रष्टाचार भयो भने अर्काले चाहिँ रातिमा हथौडा लिएर बुद्धको कसैले टाउको फोड्दैन, कसैले ढाड फोड्दैन। अनि दुई तिहाईको सरकार केन्द्रमा छ, प्रदेशमा दुई तिहाईको सरकार छ, स्थानीय दुई तिहाईभन्दा बढीको सरकार छ। अनि बुद्धको मूर्ति फोड्नेलाई खोजबिन छैन, पत्ता लगाउनु छैन। नदी दोहन अत्यधिक भइरहेछ। तिनाउ नदी छ हाम्रो, रोहिणी नदी छ, सुखुरा खोला छन्, अधिक मात्रामा नदी दोहन भएको छ। अहिले हामीले घर बनाउनु पऱ्यो भने तपाईँले तिलोत्तमा हुनुहुन्छ, घर बनाउनु पऱ्यो भने तपाईँले बालुवा चाहिँ ब्याङ्कको प्रयोग गर्नुपर्छ, ढुङ्गा चाहिँ तपाईँले चाहिँ ढुङ्गा गर्नुपर्छ। यहाँ चाहिँ नदीका खनिज पदार्थहरू तपाईँको चाहिँ गौरवका आयोजनाको नाउँमा बेचिन्छन्, गौरवको आयोजनाको नाउँमा बेचिन्छन्, त्यो जनताले चाहिँ उपभोग गर्न पाउँदैन। बाटोमा चाहिँ तपाईँको बाटो बनाउँदा उपभोक्ता समिति सबै कार्यकर्तालाई बनाइन्छन्, बाटोको इस्टिमेट गर्दा आफैले गराउँछन्, उपभोक्ता समिति आफै हुन्छन्, त्यसको गुणस्तर चेक गर्ने आफै हुन्छन्। अनि कहाँबाट क्वालिटीको बाटो बन्छ, कहाँबाट कालो बजार बाटो बनाएको 6 महिना भएपछि सबै बाटो उकिन्छ, सबै पक्ष आफै भएपछि त इस्टिमेट गर्ने पनि आफै छन्, अनि गुणस्तर चेक गर्ने पनि आफै छन्, अनि उपभोक्ता समितिको अध्यक्ष आफ्नै कार्यकर्ता बनाउँछन्। कि त उपभोक्ता समिति अर्को पक्षको मान्छे बनाइदियो भने त्यसले उ गर्थ्यो नि त। खालि झारा टराई कसरी कमाउने भन्नेमा छन्। हामी तथ्यमा आधारित मात्रै बोल्छौँ, हामी अब त्यसै चाहिने जताभावी बोलेर उ गरेर हुँदैन। यहाँ सामुदायिक विद्यालयहरू बन्द गरिएका छन्, किन गरियो त्यो सामुदायिक विद्यालय, त्यसो खोजबिन गर्नु जरुरी छ। सामुदायिक विद्यालय बन्द गरिएका छन् तिलोत्तमा धेरै, तपाईँले मर्ज होइन बन्दै गरिरहेछ, पुरै बन्दै गरिरहेछ टोटल।
मर्ज गरिएको छ, तर उहाँहरूले भन्दै गर्दा मर्ज गऱ्यौँ
मर्ज गरेका छन्, केही मर्ज गरेका सामुदायिक विद्यालयले मुद्दा हालेर पुनरावेदन गरेर जितेर पनि चलाएका छन् बोइया आधारभूत विद्यालय जस्ता। केही तिलोत्तमामा चाहिँ नरेश्वर प्रावि, त्योभन्दा माथिको गुम्बा थिमको प्राविहरू तिनीहरू बन्दै गरे, तिनीहरू त बन्दै गरे नि, मर्ज भएन नि त, त्यो त बन्दै गरे नि त।
भद्रकाली प्रावि लगायत।
किन सामुदायिक विद्यालय बन्द गरियो त? सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई माथि उठाउने, भौतिक व्यवस्थापनलाई सुधार गर्ने र अङ्ग्रेजीको माध्यम पढाइ गरेर सबै चाहिँ तिलोत्तमाका गरिब धनीका छोराछोरीलाई त्यही एउटा स्कुलमा पढ्ने वातावरण बनाउन सक्नु पऱ्यो नि त। 5 वर्षमा 17वटा स्कुल राम्रो गराएको भए हुन्थ्यो नि, एउटा वडामा एउटा राम्रो विद्यालय नमुना विद्यालय बनाएको भए हुन्थ्यो नि त। उहाँले योजना ल्याएर एउटा वडामा एउटा राम्रो नमुना विद्यालय 5 वर्ष बनाउन सकेको भए त, वर्षमा 3टा मात्रै बनाएको भए त 5 वर्ष 17वटा स्कुल बन्थे र त्यो वडावासीले त्यही विद्यालय पढाउँथे नि त। एउटा शान्ति नमुना माध्यमिक विद्यालय भएर तिलोत्तमा पुगेन, बुटोलमा एउटा कालिका माध्यमिक विद्यालय मात्रै भएर त पुगेन नि त। हरेक वडामा एउटा राम्रो नमुना विद्यालय बनाउन सकियो भने त्यहाँका चाहिने चाहे धनी हुन्, चाहे मध्यमवर्गीय हुन्, चाहे गरिबका छोराछोरी सबै त्यहीँ पढ्न सक्छ। हामीले सोचेका छौँ अङ्ग्रेजी माध्यमबाट पढाउँ, शिक्षकहरू छैनन्, शिक्षकहरूको दरबन्दीको व्यवस्थापन गरौँ, त्यो त गर्नु पऱ्यो नि त नगरपालिकाले। खालि सबैभन्दा एकीकृत सम्पत्ति कर नगरपालिका तिलोत्तमाले बढी लिने, अनि सम्पत्ति एकीकृत लिने, चाहिने भ्यू टावर बनाउने। अहिले भ्यू टावर आवश्यकता छ कि जनता घरको अगाडिको बाटोको आवश्यकता छ कि शिक्षाको आवश्यकता, स्वास्थ्यको आवश्यकता छ? उहाँले त आफ्नो चाहिँ घोषणापत्रमा 17वटा वडामा स्वास्थ्य केन्द्रमा प्रसुति गृह सञ्चालन गर्न थियो, 24 घन्टा लेख्नु भएको थियो, दक्ष चाहिँ नर्ससहित प्रसुति गृह चलाउने थियो, सबै चाहिँ एम्बुलेन्स चलाउने थियो, सबै वडाबाट एम्बुलेन्स चलाउने, सिटी बस चलाउने थियो। त कहाँ गयो त ती सपनाहरू? अब भ्यू टावरमा सबै लगेर 16 करोड हालिदिनुहुन्छ, अनि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो नगरपालिका कार्यालयमा 7-8 करोड खर्च गर्नु चाहिँ किन खर्च गर्नु पऱ्यो? हामीले तिलोत्तमावासी घरमा पङ्खा छैन, हामी पनि त तिलोत्तमावासी हौँ त, हाम्रो घरमा पनि सुविधा सम्पन्न छैन नि त। आफ्नो घर जस्तै छ अफिस पनि त्यस्तै भयो हुन्थ्यो नि त। त्यो बेला त मेरो भनाइ के छ भने मलाई चाहिँ सुविधा सम्पन्न भवन मलाई चाहिन्न भन्ने मेरो भनाइ हो। र म चाहन्छु कि तिलोत्तमावासीको लागि म रूपान्तरण गर्न सक्छु भन्ने मेरो विश्वास छ।
हजुर, अब यी कुराहरू सरले जति कुराहरू गर्नुभएको छ ती कुराहरू कसरी चाहिँ तपाईँ आइसके पछाडि चाहिँ योजनाबद्ध तरिकाले व्यवस्थित तरिकाले चाहिँ अगाडि बढ्छन्? तपाईँहरूसँग नि एउटा योजना त होला नि, प्लान त होला नि, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब व्यवस्थापन मैले गर्छु त, मैले व्यवस्थापन गर्छु। मेरो चाहिँ नि एप्रोच प्रदेश सरकारसँग छ, मेरो एप्रोच केन्द्रीय सरकारसँग छ। एप्रोचका स्थानीय तहको साधन स्रोतले पुग्यो भने स्थानीय तहको साधन स्रोतले गर्छु, नभए प्रदेश र केन्द्रीय सरकारबाट मैले बजेट ल्याएर व्यवस्थापन गर्छु। सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट पढाउनलाई त के के गाह्रो छ र? अङ्ग्रेजीका शिक्षकको दरबन्दी बढाइदिए भइहाल्यो नि त। अब रङ मात्रै लाएर सामुदायिक विद्यालयको रङ मात्रै लाएर त भएन नि त, भित्र कोठाको चाहिँ सुधार हुनु पऱ्यो नि त। त्यहाँ जाने कम्प्युटर विषय पनि पढाउनु पऱ्यो। अहिले आवश्यकतै कम्प्युटरको आवश्यकता छ, आवश्यकता इङ्ग्लिसको आवश्यकता छ। आवश्यकता त बुझ्नु पऱ्यो नि, समय सन्दर्भ अनुसार चल्न सक्नु पऱ्यो नि त, हामी पनि समयअनुसार चल्न सक्नु पऱ्यो नि त। आज चाहिँ तपाईँ नेपाल परिचय पढाउने कि इङ्ग्लिस पढाउनु सरसरी? त्यसले गर्दा हामी अङ्ग्रेजीको माध्यमबाट सामुदायिक विद्यालयमा अङ्ग्रेजीको माध्यमबाट त्यहाँका स्कुलमा रहेका अहिले हालमा रहेका दरबन्दीलाई अझै दरबन्दी बढाएर इङ्ग्लिसका टिचरहरू थपेर अङ्ग्रेजी माध्यमबाट पढाउन सकिन्छ। शिक्षा गुणस्तरलाई अलि माथि उठाउन सकिन्छ। अब गरिबहरूको पनि सपना त्यही हुन्छ, निम्न मध्यमको मध्यम वर्गको सपना त्यही हुन्छ, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ भन्ने सपना हुन्छ। राम्रो स्कुलमा पढाउने बहानामा उहाँले पढेको स्कुलमा पढाउनु पऱ्यो, खेत बेच्नु पऱ्यो, कर तिर्दाखेरि खेत बेच्नु पर्ने, छोराछोरी कर तिर्दाखेरि कर बेच्नु पर्ने, अनि कर बेच्दै बेच्दै जाँदा जग्गा त कहाँ रहन्छ त, जग्गा त गरिबै भयो त झन्।
सुकुम्बासी समस्या छिटै समाधान गर्छु, भएको करलाई आधा घटाउँछु, शिक्षामा आमूल परिवर्तन ल्याउँछु, दुईवटा नदीलाई व्यवस्थापन गर्छु, लगायत तपाईँको यो सहरलाई सुन्दर बनाउँछु, हरेक हिसाबले म व्यवस्थित गराउनका लागि सक्षम छु भन्ने गरी घोषणापत्रमा चाहिँ आएका छन्। 1 2 3 मा चाहिँ कसरी काम अगाडि बढ्छ? आम तिलोत्तमा नगरपालिकालाई जिज्ञासा चाहिँ छ, कसरी सम्भव छ यो, काङ्ग्रेसले कसरी गर्छ भन्ने कुरा
सम्भव त सुन्नु, सम्भव त चाहिने एप्रोचको हिसाबले सम्भव छ के। अहिले नदी नियन्त्रण चाहिने हामीले नदी नियन्त्रण गर्नलाई हाम्रो स्थानीय तहले लगानी नै लाउनु पर्छ। नदी नियन्त्रण गर्नलाई जनताका तटबन्धदेखि सिँचाइदेखि लिएर चुरे संरक्षण, राष्ट्रपति चुरे संरक्षण आयोजना, यिनीहरूसित एप्रोच राखेपछि त्यहाँबाट बजेट ल्याउन सकिन्छ, त्यसले नदी नियन्त्रण गर्छ।
भनेको काङ्ग्रेससँग पहुँच छ, गर्न सक्छ,
कङ्ग्रेससँग मसँग पहुँच छ, मसँग एप्रोच छ, एप्रोचको हिसाबले मैले गर्छु भने हो। स्थानीय तहमा त उम्मेदवार पनि त हेर्नु पऱ्यो नि, पार्टी हेर्नु भएन नि त। गर्न सक्ने मान्छेलाई, योग्य मान्छेलाई चाहिँ उम्मेदवारलाई जिताउनु पऱ्यो क्या, पार्टी मात्रै हेरेर त भएन नि त। गर्न सक्ने मान्छेलाई चाहिँ नि यसले तिलोत्तमाको विकास गर्न सक्छ, तिलोत्तमाको समृद्धि विकास गर्न सक्छ, तिलोत्तमाको रूपान्तरण गर्न सक्छ भन्ने विश्वास पनि गर्नु पऱ्यो। र पार्टी मात्रै हेरेर पार्टीमा गाडी चढ्ने, सरकारी गाडी चढ्ने, कुर्सीमा गएर निदाउने र चाहिँ नि श्रीबेच बिनाको चाहिँ नि राजा र शासक बन्न खोज्ने, कुर्सीमा बस्ने निदाउने, जनता घर दैलोमा नजाने, टेलिफोन नउठाउने, जनताको कुरा नसुन्ने मेयर होइन, हुन चाहेको होइन। म चाहिँ मलाई चाहिँ त्यो श्रीबेच बिनाको राजा र चाहिँ त्यो शासक बन्न रहर छैन। म आफ्नो निजी गाडी छोडिरहेको छु, म यहीँ जन्मेको मान्छे हो, यहीँ जन्मेको। मेरो त्यहाँ तपाईँको त्यहाँ पाइप छ, त्यो पाइपमा मेरो निधार गाँटिया छ, निधारमा खत छ, त्यो खत छ, म डेली पूजा गर्छु, मैले टिका पनि लाउँछु त्यो खतमा। म यहीँ जन्मेको, अहिले पनि त्यो पाइप म जन्मेको पाइप म खेला म बालकाल मेरो बाल्यकालमा खेल्दाखेरिको पाइप यहीँ अझै पनि छ। त्यसले गर्दा मलाई यहाँ भूगोल सबै थाहा छ। यो 7वटा गाउँपालिका बनेर एउटा नगरपालिका बनेको, यसको भविष्य छ, सुन्दर भविष्य छ, यसलाई बनाउन सकिन्छ, यसलाई नमुना नगरपालिका बनाउन सकिन्छ। यसमा किन भन्दाखेरि अब यो रूपन्देही जिल्ला जस्तो ठुलो महत्त्वपूर्ण जिल्ला नेपालको, त्यसपछि त्यसको सेन्टर, त्यसपछि यसमा अझै त के किसानहरूसँग बाहुल्य रहेको, यसमा अझै जमिनहरू प्रशस्त मात्रामा जमिन छ, ती जमिनहरूलाई व्यवस्थापन गर्न सकियो भने उद्योग धन्दाहरू पनि मल्टिनेसनल कम्पनी पनि ल्याउन सकिन्छ।
त्यसको पनि सेन्टर
र आवासीय हिसाबले पनि यहाँ मान्छे माइग्रेट भएर आउने अहिले चाहिँ चलन छ, अहिले जनगणनाले देखाइरहेछ।
सबैभन्दा बढी अहिलेको जनगणनाले त्यो देखायो।
अब आवासीय हिसाब बुटोल भएर मान्छे व्यापार गर्छ अनि आवासको लागि यतातिर मान्छे साझा पकाएर आएर उ गर्छ, बस्न रुचाउँछन्। त्यो हिसाबले हामीले तिनवटा किसानलाई पनि व्यवस्थापन गर्नु जरुरी छ, यतातिर आवासको लागि पनि हामीले सेटल गराउने, यता उद्योग धन्दालाई पनि व्यवस्थापन गर्न जरुरी छ। यसलाई चाहिँ के छ भने अब हामीले नदी नियन्त्रणदेखि लिएर विद्यालयलाई चाहिँ व्यवस्थित बनाउनेदेखि लिएर अनि बाटोघाटोलाई चाहिँ अब यो हाइवेसित जोडिएका लिङ्क रोडहरूलाई हामीले चाहिँ ठुलो बजेटहरू ल्याएर हामीले सकेसम्म ग्रान्ट ल्याउने, केन्द्रीय सरकारसँग कुरा गरेर नसक्यो भने एडिबी र वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ उहाँहरूसँग एप्रोच राख्ने र एप्रोच राखेर एडिबी र वर्ल्ड ब्याङ्कसँग हामीले सस्तो ब्याजमा पैसा ल्याएर यो लिङ्क रोडलाई चाहिँ हामीले राम्रो बाटोहरू बनाउने, टु लेनका बाटोहरू बनाउने र भित्री बाटोहरूलाई, कालोपत्रे बाटोहरूलाई नगरपालिकाकै साधन स्रोतबाट हामीले बाटो बनाउनु पर्छ। हामीसँग चाहिने त्यो हामीले सकिन्छ भन्ने मलाई विश्वास छ एकदम।
हजुर, अब यसरी भन्दै गर्दा एउटा विषय मैले जोडिहाल्छु, त्यसमा तपाईँले स्पष्टीकरण दिनुभयो भने तपाईँ आम तिलोत्तमा नगरवासीलाई राम्रै होला भन्ने पनि लागेको छ। जस्तो विपक्षीहरूले अथवा तपाईँको टिमभन्दा अर्को इतरले तिलोत्तमा नगरपालिकालाई के अरे हस्पिटल बनाउने भनेर अर्को एउटा चाहिँ यहाँ राम्रै चर्चा चलेको छ। यो विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के हो?
अब यस्तो हो, अब तिलोत्तमा नगरपालिकालाई त्यो अब नगरपालिका कार्यालय वास्तवमा त्यत्रो नगरपालिका कार्यालय चाहिएको पनि थिएन हामीलाई। त्यो पहिलो कुरा त्यो म त्यहाँ गएँ। र दोस्रो कुरो के हो भने तिलोत्तमा नगरपालिकामा एउटा राम्रो हस्पिटलको आवश्यकता छ। अब त्यो नगरपालिकालाई चाहिने अहिले त्यो मापदण्ड पुग्छ कि पुग्दैन भन्ने सेकेन्डरी कुरा हो। तर यहाँ कोरोना जस्तो महामारी आयो भने, कोरोना जस्ता चाहिने त्यो महामारी आउन सक्छ सक्दैन भन्ने त छैन, फेरि कोरोना रिपिट पनि आउन सक्छ। त्यस्तो महामारी आयो भने त हामीले चाहिने हाम्रो कार्यालयलाई त हस्पिटल बनाउनु पर्छ नि त। सबैभन्दा ठुलो कुरा त जनताको चाहिने ज्यान हो, जनताको स्वास्थ्य हो नि त। जनताको ज्यान बचाउनु त सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा हो। अब हामीले ठुलो महल बनाएर त्यही महलमा एसी लगाएर बसेका छौँ र यो महामारी ठुल्ठुला महामारी आयो भने अनि कहाँ बनाउनु जाने त हस्पिटल? र हाम्रो कार्यालयलाई हस्पिटल बनाउने त्यो महामारी आउँदा त अप्ठ्यारो पर्दा त प्रयोग गर्नै पऱ्यो, केही समय त प्रयोग गर्नै पऱ्यो नि छोडेर।
अप्ठ्यारो पर्दाखेरि व्यवस्थापन गर्न सकिन्छ,
अब भूकम्प आयो भने अब ठुलो भवनमा बस्ने हो कि चौरतिर भाग्ने हो? चौरतिर भाग्नु पऱ्यो, खाली जमिनतिर भाग्नु पऱ्यो। त्यो कारणले हामीले भनेको हो, त्यो कारणले हामीले त्यो कुरा अब उहाँहरूले त बनाउनु भएको छ, उहाँहरूसँग त अहिले मुद्दै छैन नि त, के गर्नु छ?
त्यसैलाई फन्डा बनाइयो,
5 वर्षसम्म के गर्नुभयो त? एउटा काम देखाउनु पऱ्यो नि त। हामीले भनिरहेको छौँ तपाईँहरूले अत्यधिक भ्रष्टाचार गर्नुभयो, संस्थागत भ्रष्टाचार गर्नुभएको छ, उहाँले चिर्नु पऱ्यो नि त। लगानी सम्मेलन गऱ्यौँ, यति पैसा खर्च भयो, यति पैसा खर्च भएपछि यतिवटा उद्योग आयो, यतिवटा उद्योग चाहिने थपिए भन्नु पऱ्यो। बुद्धको मूर्ति यो कारणले चाहिने भन्नु पऱ्यो। कोरोनाको बेलामा, महामारीको बेलामा हामीले चाहिने नगरपालिकाको चाहिने खातामा पैसा हाल्यौँ, तिलोत्तमा सबै बासीले हाल्यो, सङ्घ संस्थाहरूले हाल्यो, त्यसको खै त पारदर्शी, त्यसको हिसाब किताब खै त? खोप ल्याउने बेलामा खोप चाहिने लुकाएर उनका जनप्रतिनिधि लुकाएर घर घरमा लाएर आफ्नो मान्छेलाई लगाउनु भयो। यदि शेरबहादुर देउवाको सरकार नआएको भए, गठबन्धन सरकार नआएको भए अहिलेसम्म पनि नेपाली जनताले खोप लाउन पाउँथेन नि। स्वास्थ्य सामग्रीमा सबै चाहिने अनियमितता भएको थियो, स्वास्थ्य सामग्री पनि भ्रष्टाचारको कारणले ढिलाइ भएको थियो। पछि खोप ल्याउने बेलामा पनि ठुल्ठुला नेपालका कम्पनीहरूले, हस्तीहरूले, बिजनेसम्यानहरूले बार्गेनिङ गर्नुभएको थियो। खोप ल्याउने बेला त थाहा नै छ त, टिभीमा हामीले सर्लङ्ग हेरेकै हो त। रसियाबाट खोप ल्याउने बेलामा त बार्गेनिङ गरेका थिए ठुल्ठुला हस्तीहरूले। त्यसमा पनि त हामीले हाम्रो त बिजनेस हो, हामीलाई त कमिसन चाहियो भन्ने कुरा टिभीमै हामीले सुनेको हो, देखेको हो नि त। त्यसले गर्दा अहिलेसम्म चाहिँ नि हामीले खोपै ल्याउन पाउने स्थिति थिएन, अहिलेसम्म बजारै खुल्थेन यदि सरकार परिवर्तन नभएको भए त। किनभने उहाँहरू त टोटल कमिसनमा डुबिसक्नु थियो। महासचिव जस्तो मान्छेले त उहाँको छोराले बालुवाटारको सरकारी जमिन आफ्नो छोराको नाउँमा लिँदाखेरि त म फसेछु भन्नुहुन्छ। सूचना तथा सञ्चार मन्त्रीले चाहिँ 70 करोडको बार्गेनिङ गर्नुहुन्छ प्रेस किन्दा, अनि माथिसम्म तलसम्म पुरै भ्रष्टाचार थियो नि त, संस्थागत भएको थियो भ्रष्टाचार। त्यो कुरालाई हामीले म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्न पनि दिन्न भन्ने कुरा हो। म त्यसमा प्रतिबद्ध छु,
त्यसमा चाहिँ तपाईँहरूको प्रतिबद्धता अहिलेबाटै हुन्छ।
म प्रतिबद्ध छु। म मेयर भयो भने म गर्दिनँ, म गर्न पनि दिन्न।
अब यो समानुपातिक विकासको कुराहरू पनि सँगै तिलोत्तमा नगरपालिकामा जोडिन्छ। वडा नम्बर 1 को तुलनामा वडा नम्बर 17सँग जोड्ने हो भने, त्यो पनि ठड्रीवा साइडतिरको कुरा गर्ने हो भने विकास को त्यो लेभल चाहिँ आकाश जमिनको फरक छ। समानुपातिक विकास कसरी सम्भव छ काङ्ग्रेसकै अब चाहिँ नेतृत्व काङ्ग्रेसले गर्यो भने?
अब विकास त वास्तवमा दूर दराजबाट विकास हुनुपर्छ र समानुपातिक पनि विषयलाई व्यवस्थापन गर्न जरुरी छ। तपाईँहरूले जस्तो अब तपाईँहरू अब पत्रकार हुनुहुन्छ, तपाईँहरू समाजको ऐना हो। ऐनामा जस्तो अनुहार छ त्यस्तै देखिने, गोरोले गोरो देखिन्छ, कालोले कालो देखिन्छ। त्यसले चाहिँ समानुपातिक व्यवस्थापन गर्न जरुरी छ। र तपाईँहरूलाई अहिले तपाईँले त ठटरिया कुरा निकाल्नु, म ठटरियामा अस्ति घर दैलो पिपरैया ठटरियातिर गएको थिएँ, वास्तवमा त्यहाँ छ नि त, दूर दराज गाउँमा त केही पनि भएको छैन। अब त्यसलाई हामीले चाहिँ नि बजेटको व्यवस्था गर्दाखेरि अब हामीले त्यसलाई चाहिँ तिलोत्तमाको साधन स्रोतले पुगेन भने त्यसलाई केन्द्रीय सरकार र प्रदेश सरकारबाट त्यहाँको चाहिँ एक्सेस जोडिदिने, जोडेर चाहिँ त्यहाँको विकास समानुपातिक हिसाबले गर्नतिर लाग्नुपर्छ स्थानीय तहका जनप्रतिनिधिहरू। तर म मेयर भए पनि म लाग्छु भन्ने म चाहिँ मेरो विश्वास छ।
हजुर, अब यसमा 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 25 वर्ष योजनाहरू पनि सँगै चाहिन्छ भनेर भनिन्छ। हुन त त्यो तपाईँको प्रतिबद्धतामा छ, चुनावी घोषणापत्रमा छ। ठ्याक्कै तपाईँकै मुखबाट आम हाम्रो टेलिभिजन हेर्ने, रेडियो सुन्ने र फेसबुक, अनलाइन, युट्युब मार्फत तपाईँको आवाज सुन्नेलाई तिलोत्तमा नगरपालिकामा पहिलो वर्ष के हुन्छ, 3 वर्ष पछाडि के हुन्छ, 5 वर्ष तपाईँ छोडेर जाँदै गर्दा तिलोत्तमा कस्तो बन्छ, एकदमै छोटोमा
अब त्यो त हामीले त्यो सर्ट टर्म र लङ टर्मको योजनाहरू बनाउनुपर्छ। हरेक चाहिने स्थानीय तह होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार, सबैले चाहिने त्यो लङ टर्म र सर्ट टर्म चाहिने हामीले विकासका योजनाहरू बनाउनुपर्छ। अब हामीले चाहिने त्यसलाई चाहिने हामीहरू फेरि बसेर चुनाव जितिसकेपछि विज्ञहरू बसेर विषयगत विज्ञहरू राख्नु पऱ्यो नि त। अब सबै चुनाव जित्ने नै जनप्रतिनिधिले सबै गर्छु भन्ने त छैन, यो सम्भावना छैन।
एक्लै त सम्भावना छैन।
विज्ञहरू राखेर शिक्षाको क्षेत्रमा के गर्ने त? शिक्षाको क्षेत्रमा मैले 5 वर्षमा के गर्ने? त्यो कुराहरू विज्ञहरू राखेर विज्ञहरूको छलफलबाट त्यो योजनाहरू बनाएर अगाडि बढ्ने
भनेको समग्र तिलोत्तमाको विकासका लागि नेपाली काङ्ग्रेस तपाईँ नेतृत्वको काम के अरे टिमले चाहिँ काम गर्छ, त्यसमा चाहिँ दुई मत छैन।
छैन। पहिलो प्राथमिकता मेरो घोषणापत्रमा जे छ त्यही गर्छु। मैले चाहिने एक इँट सम्पत्ति करको नाउँमा सबैभन्दा देशभरिमा बढी कर लिएको यो तिलोत्तमा नगरपालिका हो, त्यसको 50% घटाउँछु। अनि फोहोर मैला व्यवस्थापनमा घरमा घरबेटीसित कर, सटरमा दोकान गर्नेसित त्यही घरमा कर, दोकान गर्नेसित कर, त्यही घरमा माथि कोठा भाडासित कर लिएको छ, त्यो करलाई मैले खारेजी गरिदिन्छु, शून्य गराइदिन्छु।
शून्य गराउनुहोस्।
हामीले फोहोरबाट पनि मोहोर बनाउन सकिन्छ नि त, फोहोरलाई पनि सड्ने फोहोरहरूलाई मल बनाउन सकिन्छ। त्यसपछि अरूलाई त ग्रेडिङ गरेर भइहाल्छ नि त। अहिले त प्रविधिको विकास भइसकेको छ, अहिले डम्पिङ साइट, ठुलो डम्पिङ साइट पनि चाहिन्न पहिला जस्तो। अहिले व्यवस्थापन गर्न डम्पिङ साइटलाई पनि त्यहाँ व्यवस्थापन गर्न सक्यो भने त्यहाँ चाहिँ युवाहरूलाई रोजगार दिन सकिन्छ, युवाहरूलाई काम दिन सकिन्छ। त्यसले गर्दा हामीले दुई चारवटा निर्णय पहिलो बैठकमै हामीले हाम्रो घोषणापत्रमा भएअनुसारको निर्णय मैले गर्छु। र मैले तिलोत्तमा नगरपालिकामा म जनप्रतिनिधि भइसकेपछि म मेयर जितेँ भने मैले चाहिँ नि तिलोत्तमा नगरपालिकामा नेपाल सरकारबाट पाउने सेवा र सुविधा मैले लिन्न, तलब र भत्ता, तलब भत्ता पनि लिन्न र तलब भत्ता असहाय बालबालिकाको लागि म खर्च गर्छु।
तलब भत्ता चाहिँ तपाईँले लिनुहुन्न, आफूले पाउने सेवा सुविधा चाहिँ असहाय
मेरो व्यक्तिगत कुरामा, मेरो घोषणापत्रभन्दा बाहिर त मैले व्यक्तिगत अरू जनप्रतिनिधिले के गर्छन्, उपमेयरले के गर्नुहुन्छ, वडा अध्यक्षले के गर्नुहुन्छ, उहाँको राइट हो।
हो पाइयो। त्यो उहाँको कुरा हो।
मेरो कुरामा मैले भने मेरो कुरामा मैले पाउने तलब भत्ता र सुविधा चाहिँ मैले लिन्न।
अहिले चाहिँ बाटाका नाममा 30% 40% स्थानीयले उठाउनु पर्नेछ। काङ्ग्रेसको घोषणापत्रमा हामी त्यो उठाउनु पर्दैन भनेर तपाईँले भन्नुभएको छ, सम्भव छ?
अब त्यसलाई चाहिँ नि हामी चाहिँ नि अब के छ भने लिङ्क रोड, हाइवेसित लिङ्क रोडलाई चाहिँ नि हामीले चाहिँ नि हाम्रो साधन स्रोतले हामीले बनाउन सक्दैनौँ होइन। लिङ्क रोडलाई जस्तो अब जस्तो मणिरामबाट तपाईँको बाटो भयो, डायमेटलको बाटो भयो, त्यसो केन्द्र प्रदेशले मात्र होइन, त्यो एडिबी र वर्ल्ड ब्याङ्कबाटै फन्ड ल्याउनुपर्छ बाटो।
त्यो केन्द्र प्रदेशले हेर्ला।
अब जस्तो अहिले तपाईँलाई मङ्गलापुर, सेमरा बजार, कान्छी बजार चाहिँ रोहिणीसम्मको बाटो अब लकडाउनमा 8.5 किलोमिटर बाटो छ, 2 लेन बाटो बनाउनु पऱ्यो, भन्दा अर्ब रुपियाँ लाग्न सक्छ। अब त्यो बाटो त हाम्रो स्थानीय तहको सरकारले बनाउन सक्दैन, त्यसको लागि त एडिबी र वर्ल्ड ब्याङ्कलाई गर्नु पर्छ भने भित्री बाटोमा 50-60लाई हामीले चाहिने 50-60लाई सदाको लागि बन्द गरिदिन्छौँ।
अहिले तपाईँको 5 लाख 10 लाख चाहिँ वडामा पर्छ, वडाबाट टोलमा पर्छ, त्यहाँ चाहिँ 40% 30% चाहिँ उठाउनु पर्छ, त्यो चाहिँ बन्द हुन्छ।
40-60, 40-60लाई चाहिँ यस 40-60 30-70 50-50 पनि छ, त्यसलाई चाहिँ नि हामीले बन्द गर्छौँ भनेर हाम्रो घोषणा गर्छौँ, त्यसमा प्रतिबद्ध छौँ, त्यसमा हामी त्यसैमा लाग्छौँ।
40 60 40 60 30 70 पनि छ। छ। निकै महत्त्वपूर्ण समयमा हामीले समय पायौँ। रामकृष्ण सर, यहाँलाई धेरै धेरै शुभकामना छ, बधाई पनि अग्रिम रूपमा बधाई छ। फेरि पनि यो यात्रा 5 वर्षसम्म निरन्तर चल्नेछ। सरलाई शुभकामना सहित हामीलाई समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिकाबाट नेपाली काङ्ग्रेस तथा नेकपा माओवादी केन्द्रका गठबन्धनका तर्फबाट मेयर पदका उम्मेद्वार, नगर प्रमुखका उम्मेद्वार रामकृष्ण खाँडसँग आज हामीले कुराकानी गरेका छौँ। समृद्ध तिलोत्तमा कसरी सम्भव छ? नेपाली काङ्ग्रेस सहितको गठबन्धनले यदि स्थानीय तहको निर्वाचनमा जित हासिल गर्यो भने यस क्षेत्रको विकासका लागि कसरी काम गर्छ, यही विषयमा कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपाने र सागर केसीलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। आजका अतिथि रामकृष्ण खाँडलाई विशेष धन्यवाद दिँदै धन्यवाद, नमस्कार।